तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया, तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया। बगिरहने आँसुको त छैन कुनै सीमा, बगिरहने आँसुको त छैन कुनै सीमा, सात समुद्र पारी म छु तिमी गाउँ बेसीमा, सात समुद्र पारी म छु तिमी गाउँ बेसीमा, तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया। मेरो नाम चाहिँ अब कसरी राखियो, पहिलो नाम बलबहादुर बिश्कर्मा, त्यो चाहिँ जसरी राखिए पनि राखियो होइन। तर मलाई चाहिँ कहिले पनि कसैले बलबहादुर भनेर बोलाएन अहिलेसम्म। घरमा पनि हालसम्म मलाई बाबुराम भनेर बोलाउनुहुन्छ, सर्टकटमा बाबु मात्रै भनेर बोलाउनुहुन्छ आमाहरूले होइन। अनि स्कुल पढ्दा, क्याम्पस पढ्दा साथीभाइहरूले जहिले पनि बीबी नै भनेर बोलाउनु भयो। बलबहादुरलाई सर्टकटमा उहाँहरूले आफै बीबी बनाइदिनु भयो। अनि मैले चाहिँ अलिकति चाहिँ त्यसलाई त्यो नामलाई चाहिँ थोरै मिठास थपेर अलिकति युनिक पारौँ भनेर बीबी अनुरागी मैले बनाएँ। साङ्गीतिक चाहिँ लाइनमा चाहिँ हुत्तिनुमा एक म चाहिँ जन्मिँदाखेरि नै त्यो गुण लिएर आएँ। अब सङ्गीतले मलाई चाहिँ एकदमै धेरै तान्यो, रेडियोमा सुन्ने गीतहरूले तान्यो, अनि गाउँघरमा हुने विभिन्न मेला महोत्सवहरू, चाडपर्वहरू, रीतिरिवाजहरू, तिनीहरूमा गाइने गीतहरू, भजनहरू, पञ्चे बाजाहरू होइन, सांस्कृतिक कार्यक्रमहरू अनेक यावत हुन्छन् नि गाउँमा। ती परिवेशले चाहिँ मलाई आकर्षण गर्यो, आकर्षित गर्यो अनि म तानिएँ। म सङ्गीत क्षेत्रमा यति धेरै मोहित भएँ कि म बच्चादेखि नै सङ्गीत, मलाई सङ्गीत बिना चाहिँ नि म रहनै नसक्ने भएँ कि। वंशाणुगत गुण भन्नुपर्दा चाहिँ मेरो आमाले चाहिँ गाउनुहुन्छ, एकदम राम्रो गाउनुहुन्छ होइन, अहिलेसम्म पनि गाउनुहुन्छ। अब आमाको गुण पनि अब छोराछोरीमा चाहिँ अलिअलि आयो होला होइन। अब गाउँघरको वातावरण, परिवेश होइन, अग्रजहरूले, त्यहाँका गुरुहरूले दिने हौसला, अनि सबै के अरे कार्यक्रमहरूमा भाग लिने, कहिले जित्ने कहिले हार्ने, अनि कहिले चाहिँ बेसरी प्रोत्साहन पाउने, बाँसुरी, मादल, यस्तो के अरे सारङ्गीहरू बनाउने पनि बजाउने पनि। मैले अब बाँसुरी मुरलीहरू त चाहिँ सयौँ बनाए होला, सयौँ बिगारे होला, सयौँ फटाले होला होइन। त्यो बजाउने प्रयास मैले चाहिँ धेरै बाल्यकालदेखि नै गरेँ। मेलापात गर्दा, वनपाखा जाँदा, बाख्रा चराउन जाँदा, भैँसी गाई भैँसी चराउन जाँदा होइन, हरेक कुरामा चाहिँ मलाई सङ्गीत चाहिन्थ्यो, साथमा बाँसुरी चाहिन्थ्यो एउटा होइन, त्यो बोकेर चाहिँ बजाउँदै हिँडिन्थ्यो वनपाखा चाहिँ होइन। त्यो मैले बजाएको सुन्दाखेरि चाहिँ सबैले मलाई ओहो कति राम्रो बजाएको भनेर हौसला दिने।
आफूलाई पनि म के के रहेछु कि जस्तो लाग्ने हेर्नुहोस् होइन। तिनै कुराहरूले चाहिँ तानेर अब तिनै त्यसरी नै प्र्याक्टिस गर्दै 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 गएर अब अहिले चाहिँ एउटा पेसेवर सङ्गीत। अब गाउन त हामी 8 भाइ बहिनीमध्ये 8 भाइ बहिनीले नै गाउँछौँ होइन। सबै हामी 8 जनाको स्वर चाहिँ ठिकै ठिकै हो होइन, एकदम भयङ्करै राम्रो त चाहिँ नभनौँ होइन। गाउन चाहिँ हामी 8 भाइ बहिनीले गाउँछौँ। अब त्यति 8 भाइ बहिनी मध्येमा पनि अब चाहिँ जेठो जेठो दिदीहरूको दाईहरूको पनि आमाकै जस्तो परिवेश हो लगभग लगभग होइन। उहाँहरूले नै गाउने, एल्बम निकाल्ने, सङ्गीत सिक्ने वातावरण पाउनु भएन। विशेष गरेर दिदीहरूले त झन् पाउँदै पाउनु भएन, मेरो दुईवटा दिदीहरूले त होइन। अब बहिनीहरूमा पनि अब आफ्नो समस्या भयो, आफ्नो पारिवारिक झमेला भयो, आफ्नो पारिवारिक व्यवहारिकले किच्दै गएपछि उहाँहरूले सङ्गीत क्षेत्रमा निरन्तरता दिन सकेनन् मेरा तिनवटा बहिनीहरूले। तिनवटा बहिनीमध्ये एकजना कान्छी बहिनी स्वरूपा रसाइली, सायद नाम सुन्नुभएको हुनसक्छ। लगभग लगभग उनका गीतहरू केही जनमानसमा चाहिँ छन् पनि, कति गीतहरू हिटै भएका पनि छन् स्वरूपा रसाइलीका होइन। मेरो कान्छो बहिनी चाहिँ गायिका नै हो होइन, निश्चित ठाउँमा कतिपय ठाउँमा एकदम पपुलर नै गायिका हो होइन। र कान्छो भाइ श्यामश्वेत रसाइली अब नेपालमा चाहिँ विशेष गरेर गीत मिक्सिङमा उसको चाहिँ अग्रपङ्क्तिमा नाम आउँछ होइन। अनि मेरो दाई सुकुराम विश्वकर्मा पनि एउटा राम्रो टेक्निसियन हुनुहुन्छ र गीत पनि गाउनुहुन्छ, केही बाजागाजाहरू पनि बजाउनुहुन्छ, एरेन्जमेन्ट पनि गर्नुहुन्छ। त्यही भएर त्यो हिसाबले हेर्दा हामी 4 भाइ बहिनी चाहिँ सङ्गीत क्षेत्रमा पेसेवर रूपमा छौँ। अरू 4 चाहिँ भाइ बहिनी दिदीहरू चाहिँ सङ्गीत क्षेत्रमा पेसेवर रूपमा नभए पनि बेला मौकामा गाउनुहुन्छ। मेरो योगदानले हुँदै होइन, उनीहरूको चाहिँ आफ्नो क्षमताले, आफ्नो प्रतिभाले होइन, आफ्नो लगनशीलताले नै तिनीहरू चाहिँ आज एउटा त्यो स्थानमा चाहिँ पुगेका छन्।
गायन क्षेत्रमै आउनु। अनि
मलाई त लाग्छ कहिलेकाहीँ चाहिँ के अरे उनीहरूले अझै राम्रो वातावरण, अझै राम्रो चाहिँ एउटा अवसर पाएको भएदेखि अझै धेरै माथि पुग्थ्यो होला जस्तो पनि लाग्छ। अब त्यो बस्ती त्यो ठाउँबाट बाहिर निस्किनुमा चाहिँ पहिलो कारण चाहिँ हुनुहुन्छ मेरो बाबा हुनुहुन्थ्यो। मैले एसएलसी पास गर्दाखेरि मसँग एसएलसी पास गर्नेहरू 3 जना मात्रै हुनुहुन्थ्यो 50-60 जनामा होइन।
कति सालको कुरा?
यो 48 सालको कुरा हो। लगभग 55-56 जनामा 3 जनाले पास हुँदाखेरि मेरो घरमा चाहिँ छुट्टै उल्लासमय वातावरण भयो।
त्यसमा तपाईँ पनि पर्नुभयो
3 जना मध्येको एकजना मै हो होइन। म जहिले पनि क्लासको चाहिँ फर्स्ट होइन, सेकेन्ड चाहिँ हुँ, फेरि दोस्रो स्थान चाहिँ जहिले पनि हुने, पहिलो हुन कहिले नसकेको होइन। किनकि म पढाइलाई फेरि त्यति ध्यान पनि दिइनँ कि कहिले कहिले सारङ्गी बजाउन हिँड्या छ, वन वन डुल्या छ, तपाईँको रुख काटेर ल्याछ, त्यो फर्निचरको काम गरेको छ, कहिले कहिले चाहिँ तपाईँको के अरे बाँसुरी बजाउँदै हिँडेको छ, गीत सङ्गीत भनेपछि डुल्या छ डुल्या छ। न स्कुलमा रेगुलर हाजिर हुने, न रेगुलर होमवर्क गर्ने होइन, न गुरुले पढाएको कुरामा चाहिँ एकदम ध्यान दिएर पढ्ने। त्यसरी म दोस्रो भएको हो कि। कसरी दोस्रो हुन्छ भनेर चाहिँ अब स्कुलका चाहिँ हाम्रो गुरुहरू 3 छक पर्नुहुन्थ्यो मेरो रिजल्ट हेर्दाखेरि कि। इक्जाम आउने बेला एक महिना जति यसो सर हेरेपछि ठ्याक्कै आफूले जे जे पढाएको छ त्यही त्यही क्वेसनमा आइदिने होइन, ठ्याक ठ्याक मिल्दिने। अब के गर्नु होइन, पढाइमा लागेको भएदेखि त म फर्स्ट होइन होल फर्स्टै हुन्थेँ, त्यो कुरामा कुनै दुई मात्रै छैन होइन। र मलाई चाहिँ अत्यन्तै ट्यालेन्ट एउटा चाहिँ व्यक्तिको रूपमा चाहिँ गाउँमा हेरिन्थ्यो, यो मान्छे चाहिँ धेरै ट्यालेन्ट मान्छे हो भन्ने रूपमा चाहिँ मलाई हेरिन्थ्यो, पढाइमा पनि फर्स्टै नभए पनि अनि अन्य क्षेत्रमा पनि। फेरि म अलिक विद्रोही स्वभावको पनि थिएँ। मलाई चाहिँ फेरि तपाईँको समाजमा अन्याय अत्याचार यस्तो उस्तो चाहिँ कहिले पनि सहन सकिनँ। अन्याय अत्याचार भनेपछि गएर चाहिँ लडिहाल्ने स्वभावको थिएँ म। कतिपय ठाउँमा कुटाइ नै पनि खाएको छु, कुटाइ खाएको छु मैले,
त्यति बेलै। के के कारणले, कारण के हुन्थ्यो?
यो छुवाछुतको कारणले है। तपाईँको चाहिँ कुटाइ खाएका मेरा चाहिँ केही अविस्मरणीय घटनाहरू पनि छन्, मरणासन्न गरी चाहिँ कुटेका पनि छन् मलाई। चिया पसलमा, होटल त होइन चिया पसल हो गाउँको होइन, चिया पसलमा चाहिँ नि मेरो काकाहरू, मेरो बाबाहरू चाहिँ नि पिँढीमा बसेर खानुहुन्थ्यो। म चाहिँ मेरो गल्ती भने बेन्च टेबल चाहिँ भित्र राखेको छ, बाहिर चाहिँ नि त्यो पिँढी जस्तोको चाहिँ नि कुनामा चाहिँ चुलो बनाएको छ, चिया पकाएर दिने, बेच्ने हो त्यो। सेवा पनि सेवा त हो, बेच्ने हो, व्यवसाय हो होइन। मेरो गल्ती भने चाहिँ भित्र बसेर चाहिँ तपाईँको कुर्सी टेबलमा बसेर चाहिँ नि मैले चिया खाएँ होइन। ठुलो हङ्गामा भयो। हङ्गामा हुँदा हुँदा विवाद भयो। विवाद हुँदा हुँदाखेरि त्यो रिस चाहिँ चर्किँदै चर्किँदै जाँदाखेरि कुटाकुटको स्थिति भयो, कुटाइ पनि खाइयो होइन। विद्रोही स्वभावको पनि थिएँ होइन। तर गाउँमा मलाई चाहिँ अत्यन्त विद्रोही, अत्यन्त मेहनती, अत्यन्त समझदार पनि, कसैको झगडा भयो भने पनि मिलाउनु पर्ने चाहिँ म हुन्थेँ कि, खासमा हुन्थेन, सानै भए पनि होइन। कसैकोमा चाहिँ गाउँघरमा चाहिँ जे पर्दाखेरि पनि म चाहिँ चाहिन्थ्यो, जे होस् देउसी भैलो होस् कि सांस्कृतिक कार्यक्रम होस् कि बाजागाजा बजाउन होस् कि गीत गाउन होस् कि होइन, नाटक लेख्ने र नाटक कम्पोज गर्ने, नाटक डाइरेक्सन गर्ने, नाटक देखाउने, नाटकतिरको काम पनि गरेँ मैले। नाटक फुल लेन्थको नाटक पनि लेखेँ है। 8-9 कक्षा पढ्दाखेरि यताउति हेरिन्छ, पढिन्छ, फिल्म हेरिन्छ होइन। त्यसरी सिक्ने त हो नि। हामीले बच्चाहरूलाई पढ कि पढ, होमवर्क गर कि गर मात्रै भनेर हुँदैन नि त। उसलाई त चाहिँ धेरै कुरा आफै एक्सपिरियन्स गर्न दिनुपर्छ भने जस्तो मैले सबै कुरा आफै एक्सपिरियन्स गर्थेँ कि। फिल्म हेर्न गइन्थ्यो, त्यहाँ सिकिन्थ्यो, फिल्मबाट सिकिन्छ कति कुरा होइन। जीवन शर्माको चाहिँ तपाईँको रक्तिम परिवारको सांस्कृतिक कार्यक्रम छ भनेपछि घरबाट चाहिँ 3 घन्टा 4 घन्टा पैदल हिँडेर जानुपर्ने ठाउँमा एक्लै पुगेर चाहिँ होइन साँझमा देखाउने नाटक घरमा पनि थाहा नगरिकन त्यो सांस्कृतिक कार्यक्रम के त्यो सुनेको, उहाँहरूको गीत सुनेको थियो, सिमली छायामा बसी भन्ने गीत होइन। ओहो यो गीत मान्छे गाउने मान्छे आउने अरे भनेपछि होइन एक्लै गएको छु म। ल तपाईँको सांस्कृतिक कार्यक्रम राति 10-11 बजीसम्म भयो, फर्केर चाहिँ घर आउने बेला त 3-4 घन्टा लाग्छ हेर्नुहोस् होइन। त्यहाँपछि त अब त्यो बाटो बाटोमा निस्केर कता बिच बाटोसम्म त मान्छे भए, त्यहाँसम्मबाट त चाहिँ कहाँ पुग्ने हो बाबु भन्छ। म चाहिँ त्यति बेला 8 कक्षा कि 7 कक्षा पढ्थेँ होला, त्यस्तो खालको मान्छे थिएँ कि म। अनि फेरि उहाँ मात्रै पनि होइन है, फेरि म जीवन शर्माको भयङ्कर फ्यान भन्ने पनि होइन, फ्यान त हो, कलाकार गीत गाउने, गीत मन परेपछि त्यो मान्छेको त त्यसै मन परिहाल्छ नि होइन। सबैको एउटै, जस्तै अब नारायण गोपालको भन्दा बित्तिकै नारायण गोपालको मात्रै डाई हार्ट फ्यान हुने त्यस्तो पनि होइन, सबैको गीत। माइकल ज्याक्सनको पनि मनपर्छ मलाई, जस्टिन बिबरको पनि मनपर्छ होइन, रामकृष्ण ढकालको पनि मनपर्छ, उता सुगम पोखरेलको पनि मनपर्छ। त्यति बेला सानो हुँदा म नारायण गोपाल, गोपाल योन्जनको एकदम बढी सुन्थेँ होइन। लोकगीतमा चाहिँ नारायण रायमाझीको बढी सुन्थेँ होइन। अनि त्यहाँपछि चाहिँ त्यति बेला लोकबहादुर छेत्री, नारायण रायमाझी, बमबहादुर कार्की, प्रेमराजा महत मेरो पालामा भयङ्कर चलेको होइन, गायक गायिका, गायकहरू, गायिका भीमा कुमारी दुरा होइन। अनि सबैको सुन्थेँ कि होइन। मलाई चाहिँ पपतिर पनि, पप गीतहरू पनि धेरै सुन्थेँ मैले। त्यति बेला मेरो पालोमा चाहिँ भीम तुलाधर, सञ्जय श्रेष्ठ है, अनि तपाईँको चाहिँ योगेश्वर अमात्य, अनि अर्को हाम्रो ओम विक्रम विष्ट, तिनीहरू पपतिरका चाहिँ तिनीहरू रेडियोमा तिनीहरूको गीत नबज्ने चाहिँ कुनै दिनै हुन्थेन। पपको कार्यक्रममा उहाँहरूको गीत बज्दै बस्थ्यो। अब एसएलसी पास गरेपछि मेरो बाबाले चाहिँ बेसरी खुसी भएर कहाँ पढ्न चाहन्छ मेरो छोराले होइन, यत्रो यत्रो चाहिँ तपाईँको गाविसभरिमा चाहिँ 3जना मध्येमा चाहिँ नाम निकालेको छ होइन, चान्चुने कुरा हो भन्ने भनेर सोध्नुभयो होइन। रक्सी खाएर आएर होइन, अब रक्सी त हाम्रो समुदायले खान्थे नि, बिष्ट कमाउने, दिनभरि बिष्ट खाएर डुल्ने, आराममा काम गर्ने होइन, थकित बेलुका अलिकति खानुहुन्थ्यो, खाएपछि जोस आउँथ्यो होइन। ल तैँले कहाँ पढ्न चाहन्छस् भन् भनेपछि मैले चाहिँ पोखरा रोजेँ होइन। मलाई पोखरा चाहिँ खर्च हालेर पढ्न पठाउनु भयो होइन।
कति सालको कुरा यो?
यो 49 सालको कुरा। 50 सालमा चाहिँ फेरि पठाएको केही समयमा म क्याम्पसमा आएको 5-7 महिना जति भएको थियो। एकजनाको चाहिँ मेरोभन्दा अलिकति बढी थियो, उहाँको फर्स्ट डिभिजन थियो क्यारे होइन। मेरो चाहिँ लगभग लगभग चाहिँ सेकेन्ड डिभिजनको चाहिँ हाइएस्ट मार्क्स थियो कि, सेकेन्ड डिभिजनको हाइएस्ट मार्क्स। त्यो पनि त्यति बेला ठुलो मानिने नि हेर्नुहोस्, तपाईँको पास हुन नपाएर मान्छे चाहिँ तपाईँको है अब अरू बाँकी त सबै फेलै भएका छन् होइन। मेरो चाहिँ सेकेन्ड डिभिजनै हो हुन त होइन, तर फर्स्ट डिभिजन अलिकतिले पुगेको थिएन।
विषय।
विषय म्याथ र सुरुमा त म्याथ र साइन्स लिएँ मैले।
तगडा विद्यार्थी हो नि त गाउँको हिसाबमा होइन। त्यहाँ आएपछि पनि फेरि पढाइतिर त उही पुरानो बानी हेर्नुहोस् होइन, पुरानो बानी त मेरो कलेजमा रेगुलर हाजिर हुने, होमवर्क गर्ने बानी त मेरो कहिले पनि नपरेको होइन, उही बाँसुरी सारङ्गी। अनि त्यहाँपछि चाहिँ नि साइन्सलाई मैले छोडेँ, साइन्सलाई छोडिदिएँ, फेरि हेल्थ फिजिकल लिएँ, एचपी लिएँ। त्यो खेलेर कटाउन पाइने विषय भनेर होइन, खेल्न पाइने नि त मजाले, खेल्न पनि रुचि भएको।
त्यो
यस्तै 2-3 महिना मात्रै पढेँ, धेरै पढिनँ मैले। त्यो यो यति गाह्रो विषय लिएर यो हामी वैज्ञानिक बनिने होइन, अब डक्टर इन्जिनियर बनिने होइन, अब शिक्षण लाइनमा हो भयो।
रजिस्ट्रेसन फर्म नभरेरै
म्याथ चाहिँ फेरि मेरो एकदम मनपर्ने सब्जेक्ट होइन, म्याथ छोडिनँ, म्याथ र एचपी हेल्थ फिजिकल लिएर मैले पढेँ होइन। हेल्थ फिजिकलमा पनि फेरि यस्तो के भयो भने बाबा पनि बित्नुभयो होइन।
त्यसै बेला
बाबा बितेपछि चाहिँ अब फेरि बाबाको चाहिँ नि काम तपाईँको आराम सम्हाल्नतिर लाग्यो हेर्नुहोस्, एक वर्ष जति होइन, पढाइ छोडियो होइन, छुट 50 साल पुग्दा होइन।
आइयो।
बाबालाई चाहिँ जब बाबा चाहिँ नभएपछि बाबाका चाहिँ बाबा 81 बितेपछि बाबाका अधुरा काम, बाबाको चाहिँ काम गर्दा गर्दैको आराम चाहिँ त्यत्तिकै थियो, म गएर सम्हालेँ।
बिरामी
बिरामी हुनुहुन्थ्यो उहाँ, एकैचोटि बेहोस भएर त्यसरी बित्नु भएको, अकस्मात बित्नु भएको।
अनि
अनि बाबाको चाहिँ नि आरामलाई चाहिँ नि मैले ह्यान्डओभर गरिसकेपछि मेरो पढाइ चाहिँ कहाँनिर कति बेला छुट्यो भन्ने मलाई याद छैन होइन। तर चाहिँ एक वर्ष जति मैले चाहिँ त्यो काम गरेपछि मलाई चाहिँ लाग्यो होइन, पढ्न चाहिँ पर्छ भन्ने लाग्यो। अनि एसपीमा म्याथमा चाहिँ मैले एक महिना जति ट्युसन पढेँ, म्याथ मलाई चाहिँ ल आयो होइन, म्याथ मैले मजाले कटाएँ। एसपी हेल्थ फिजिकल चाहिँ थियो, अरू अरू कम्पलसरी सब्जेक्टहरू पनि कटाएँ। हेल्थ फिजिकललाई चाहिँ नि के समस्या भयो भने त्यसलाई हाजिर चाहिने रहेछ हेर्नुहोस्, प्र्याक्टिकलको सब्जेक्ट होइन, र हाजिर नमिलेपछि त्यहाँ पनि गडबड भयो। तर के के गरेर मिलाएर दुनियाँ गरेर सोबिउको हाम्रो रविन्द्र अधिकारी जो बित्नुभयो उहाँ चाहिँ हुनुहुन्थ्यो सोबिउ सभापति त्यति बेला होइन, उहाँले मलाई धेरै गुण लाउनु भएको छ होइन, होस्टेलमा बस्ने व्यवस्था पनि मिलाइदिनु भयो उहाँले होइन। अनि त्यसपछि चाहिँ के अरे मिलाएपछि इक्जाम दिन पाएर अनि तपाईँको चाहिँ झ्यामझुम चाहिँ फेरि मेरो अनौठो बानी, इक्जाम दिएपछि सबै पास चाहिँ हुने कि कहिल्यै ब्याक चाहिँ लागेन होइन। कटाएँ, फर्स्ट इयर कटाएँ, अनि सेकेन्ड इयर पनि त्यस्तै त्यस्तै गरी गरी लाखरा लुखरु गरेर कटाइहालेँ। कटाएपछि अनि फेरि चाहिँ तपाईँको चाहिँ अब मौका पाउँदा बित्तिकै गीत सङ्गीत त कहिले पनि छोडिनँ नि, मलाई यस्ता चाहिँ यी व्यवधानहरूले कहिले पनि रोकेन कि गीत सङ्गीतलाई।
भएन नि छैन।
सङ्गीत गुरुकोमा पनि निरन्तर फुर्सद हुँदा बित्तिकै जाने। अनि रेडियो नेपालमा 51 सालमा गीत रेकर्डिङ पनि गराएँ पोखरामै आफ्नै स्वरमा होइन। दुखी मुहार भन्ने गीत हो, अब त्यो त्यति बेला त्यही बाबा बितेको भर्खर होइन, आफूलाई नि पिर परेको होइन, त्यही पिरकै गीत छ होइन। त्यो गीत फेरि यति पपुलर भयो कि गाउँमा फरमाइसमा चाहिँ रेडियो नेपालमा क्षेत्रीय प्रसारण केन्द्रमा बेसरी बज्ने। त्यति बेलासम्म मेरो त्यो गीतमा चाहिँ मेरो नाम बलबहादुर बिश्कर्मा नै छ है। बलबहादुर विश्वकर्माको सङ्कलन तथा स्वरमा यो दुखी मुहार भन्ने गीत चाहिँ गरेको छु। हे दुखी मुहार आँसुले धुँदै, आँसुले धुँदै छोड्ने गाउँघर, हे आमा उज्यालो नहुँदै पानी पँधेरो, झलझली सम्झिँदा मनै अँधेरो। पहिलो लाइफमा पहिलो रेडियो नेपालमा रेकर्ड गरेको राष्ट्रव्यापी क्षेत्रीय प्रसारण केन्द्रले तपाईँको चाहिँ लोकगीत सम्मेलन गर्थ्यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा। मेरो जन्म दिवस पनि पर्थ्यो फेरि त्यति बेला संयोगले फागुन 7 गते होइन।
फागुन 7 गते
ओहो, मेरो जन्म दिवस पनि रेडियोले लोकगीत सम्मेलन गरेको भाग लिन पाइन्छ भन्ने हिसाबले म चाहिँ त्यति बेला म चाहिँ बागलुङमै थिएँ। फेरि पढाइसढाइ छोडेर जुन आराम सम्हालेर बस्या भनेको थिएँ नि, त्यति बेलाको पिरियड हो यो होइन।
बिचमा।
अनि भाग लिए पछाडि पनि मेरो चाहिँ पहिला नाम निस्केन भनेर घर फर्केको होइन।
अँ,
अनि 3 महिनापछि फोन गरेर सोधेको निस्केन भने, त्यहाँ 500-700 जनाले दिएमा जम्मा 20 जनाको निस्किने होइन।
अँ, उम्,
अनि मेरो निस्केन छ भनेर बसेँ। 3 महिनापछि फेरि अर्कै कामले आउँदाखेरि रेडियो नेपालमा गइयो। जाँदाखेरि सरोज गोपाल दाई भेट हुनुभयो। उहाँले चाहिँ तिम्रो नाम निस्किएको थियो, कहाँ हराएको भनेर गाली गर्नुभयो होइन। लिस्टै देखाइदिनु भयो मलाई, मेरो नाम तेस्रो नम्बरमा रहेछ, गलत सूचना आयो।
ए,
अनि त्यहाँपछि चाहिँ ल तिमी चाहिँ गलत सूचना रेडियो नेपालले गरेछ, रेडियो नेपालकै गल्ती हो। त रेडियो नेपालले उहाँ सङ्गीत शाखाको फेरि मेन प्रमुख, तिमीले चाहिँ यो रेकर्ड गर्न पाउँछौ भनेपछि उहाँले चाहिँ डेट मिलाएर त्यहाँ नाम निस्किनेवालाको रेकर्ड गराइदिन्थ्यो।
अँ, ए, अँ,
म त छुटेको थिएँ, अरूको त सबैको भइसकेको थियो होइन।
ए,
म छुटेको पनि, म नआएको पनि, एब्सेन्ट भएको मान्छेको पनि उहाँले मिलाएर गर्ने होइन। पहिला रेडियो नेपालतिर त त्यसै जाउँ जाउँ लाग्ने नि, त्यो अग्लो न अग्लो टावर देखेपछि हाम्रो स्वर त्यो टावरबाट गुन्जिने कहिले होला जस्तो लाग्ने होइन।
अँ, अँ,
अनि यसो पोखरामा चाहिँ क्याम्पसको काममा आएको, म इक्जाम दिन आएको थिएँ, तै पनि जाउँ न यसो चाहिँ माइन्ड फ्रेस नै हुन्छ, रेडियो नेपालतिर कलाकार भेटिन्छन् भनेर यसो गएको होइन। त्यहाँ गएपछि गीतै रेकर्ड गराउने नै मौका मिल्यो हेर्नुहोस्।
अँ,
त्यस्तो गीत रेकर्ड गराएर घर गएँ होइन। एक हप्तापछि तिम्रो गीत रेडियोमा बज्छ, ल रेडियो सुनेर बस्ने। अब गयो एक हप्तापछिबाट रेडियो चाहिँ सुनेर बस्ने भनेको भोलिपल्टैदेखि के थाहा झुक्केरै बजी पो हाल्ने कि भनेर होइन।
अँ, नन स्टप।
रेडियो साथमै तपाईँको घाँस काट्न जाँदा नि लिएरै जाने, कता फ्याट्टै बजी पो हाल्ने हो कि होइन।
अँ,
फोन सोन छैन, अब अग्रिम सूचना आउने चान्स छैन होइन, त्यहाँ पहिला जस्तो होइन, अहिले जस्तो।
अँ, अहिले जस्तो।
अहिले त अब कहीँ रेडियोमा गीत बज्दैछ भने उस्तै पनि अहिले नि ल तपाईँको गीत बज्दैछ यसो सुन्नुहोस् है भनेर खबर आउँछ होइन। अब पहिला त त्यो नै रेडियो लिएर हिँडेको छु हिँडेको छु, गीतै बज्दैन हेर्नुहोस्। तपाईँको चाहिँ 15 दिन भयो गीत बज्दैन, 16 दिन भयो गीत बज्दैन, रात दिन के बिहानदेखि बेलुकीसम्म सुन्या छ सुन्या छ, गीत बज्दै बज्दैन। एक दिन गाउँमा चाहिँ नि बाटो खन्ने चाहिँ कार्यक्रम थियो, घरको एकजना चाहिँ सहयोगमा जानुपर्ने, मै गएको थिएँ होइन। अनि बाटो खन्ने बेलामा चाहिँ त्यहाँको लिडरले मलाई चाहिँ रेडियो बोकेर आएको मान्छे भनेर, काम गर्न पनि रेडियो बोकेर आउँछन् भनेर बेसरी गाली गर्नुभयो होइन।
अँ,
होइन यहाँ मैले गाएको गीत बज्दैछ यहाँ, तपाईँहरूले चाहिँ मलाई गाली नगर्नु न, भोलिको चाहिँ यहाँ गायक रेडियोको गायक हुनेवाला छु भनेर सम्झाइरहेको छु, उहाँलाई त्यो मतलब हुने कुरो पनि भएन होइन।
अँ,
अनि तपाईँको चाहिँ रेडियो टाढा राखेर चर्को बजाएर चाहिँ ढुङ्गा बोक्नुपर्ने फेरि, किनकि एकै ठाउँ काम मेरो डिपार्टमेन्ट ढुङ्गा बोक्ने, रेडियो भिरेर ढुङ्गा बोकिरहेको छु तुरुन तुरुन हेर्नुहोस् होइन, गीत भन्यो भने बज्दैन।
अँ, अँ,
एक दिन चाहिँ बेलुका चाहिँ 4 कि 5 बजीतिर ठ्याक्क खाजा खाने बेलामा फ्याट्टै बज्यो कि होइन, फ्याट्टै बजिहाल्यो गीत। ए त्यहाँपछि त हक्कानिएर होइन बोल्नै आएन कि होइन। 50-60 जना मान्छेहरू थियो नि त, बेसरी चर्को बनायो नि त्यो रेडियोको चर्को कति नै त हुन्छ र होइन।
अँ, अँ,
अब त्यहाँ चाहिँ नजिक आएर चाहिँ झुम्मेर सबैले सुने नि होइन, सबैले सुने, स्याबास दिए, बधाई दिए, होइन यसले गाएको होइन होला, यो गफ दिए, किनकि त्यहाँ खै ल गाई त त्यहाँ गाएर सुनाइ यस्तै गाउन सक्छ सक्दैन भन्छ होइन, गाएर सुनाएको छु होइन। रेडियोमा त अझै राम्रो थियो त, उस्तै उस्तै त छ, फरक सुन्दा रहेछन् होइन।
राम्रै छ। अँ, अँ, म्युजिक र अडियो।
त्यहाँ रेकर्ड म्युजिकसँग र त्यहाँ गाएको त फरक हुन्छ नि त, कतिले पत्याएनन् पनि होइन, कतिले पत्याए पनि।
अँ,
नाम त अगाडि भनिसकेको थियो, तर नाम भने त छुट्यो नि, मैले मात्रै सुने नि त्यो त, त्यही भएर त उनीहरूले शङ्का गरे नि।
नाम। ए, अँ, अँ,
नाम पनि पछाडि लास्टमा पनि भन्यो क्या अरे, भन्न त लास्टमा पनि भनेपछि अर्कै बलबहादुर बिश्कर्मा हुन पनि सक्छ, यो पहिला नि नाम फेरि एकजना बलबहादुर विश्वकर्माको गीत चाहिँ तपाईँको पहिला नै बज्थ्यो कि, पहिला त्यो टाढा भन्ने गीतको चाहिँ गीतकार बलबहादुर बिश्कर्मा होइन, त्यो गीत बज्दाखेरि बलबहादुर विश्वकर्माको नाम त्यही बलबहादुर होला पनि भने कि कतिले होइन।
ए, अँ,
अनि पत्याएन जे होस् म चाहिँ त्यो दिनमा गीत बज्यो। त्यहाँ पछाडि चाहिँ एउटा कलाकार भएँ, गाउँमा मेरो भ्यालु अझै बढ्यो हेर्नुहोस् होइन।
अँ,
अनि गाउँको चाहिँ एकदम नै अब कलाकारै भइहालेँ होइन, सेलिब्रिटी नै भइहालेँ होइन।
अँ,
अनि त्यसपछि चाहिँ गायन क्षेत्रलाई मैले निरन्तरता दिएँ। फेरि पछि पढ्न आएँ, फेरि स्कुल पढाउन सुरु गरेँ, म पोखरै पढ्न आएँ फेरि पछाडि।
के अँ,
त्यस पछाडि चाहिँ म बोर्डिङ स्कुलमा अफर आएँ पढाउन होइन।
अँ,
मैले इन्टर I8 पनि पास गरेँ म्याथ र एचपीबाट होइन।
उम्,
अनि अब सङ्गीत पनि जानेको, रेडियोमा पनि गीत गाएको मान्छे होइन, मेरो भ्यालु त्यसै भयो त्यहाँ हेर्नुहोस् होइन।
अँ, अँ,
बागलुङ बजारको आदर्श विद्या मन्दिर चलेको बोर्डिङ स्कुलबाट मलाई चाहिँ अफर आयो होइन।
उम्,
त्यो स्कुलमा गएर पढाएँ, एक वर्ष जति पढाएँ, 1700 थियो नि, धेरै नै हो नि त्यो त्यति बेलाको चाहिँ।
ए
त्यहाँ मैले एक वर्ष जति गरेँ चान्चुन।
ए
त्यस पछाडि फेरि होइन बिएड पढ्न जान्छु भनेर फेरि बिएड पढ्न आएँ। बिएड फेरि मैले आएँ, म्याथ र नेपाली पढ्न आएँ।
ए
होइन, सङ्गीत क्षेत्रमा निरन्तरता थियो मेरो।
भने सिक्दै हुनुहुन्थ्यो कि?
धौलागिरी सांस्कृतिक सङ्गम भन्नेमा हामी धौलागिरी अञ्चल पुरै पुरै डुल्यौँ, पुरै चाहिँ तपाईँको लोकगीतहरू कलेक्सनको लागि टिमै भएर पैदल हिँडेर मुस्ताङको चाहिँ तपाईँको माथि मुक्तिनाथदेखि लिएर म्याग्दी, बागलुङ, पर्वत। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटो पो दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। बिछोडको